Good evening class. यो इनअर्ग्यानिक सरी अर्ग्यानिक केमिस्ट्रीको चाहिँ आइसोमेरिजम क्लासमा चाहिँ हामीले चाहिँ आइसोमेरिजमकै इम्पोर्टेन्ट क्वेसन्सहरू आज हामी गर्नेछौँ। So starting from the first question, the first question is about which is true for isomerism. First, it is just asking you the definition of isomerism. Isomerism को definition सोधिरहेछ। त आइसोमर्स भनेपछि के हुन्छ? आइसोमर भनेपछि के छ? आइसोमर are, हेर करेक्ट एन्सर के हुन्छ? Isomer are different compound of same molecular formula है। डिफ्रेन्ट कम्पाउन्डहरू हुन्छ तर तिनीहरूको मोलिकुलर फर्मुला के हुन्छ? सेम हुन्छ है। अब यिनीहरूको अब मोलिकुलर फर्मुला चाहिँ के छ? Same molecular formula but different स्ट्रक्चरमा धेरैलाई लागिरह्यो होला होइन। तर आइसोमर्सहरूको के हुन्छ? केमिकली अब तिनीहरूको प्रोपर्टीहरू पनि फरक फरक हुन जान्छ है। देयरफोर यसलाई हामी के भन्छ? Isomers are the different compound of same molecular formula. Same molecular formula तर कम्पाउन्डहरू के हुन्छ? फरक फरक हुन्छ। त्यो एप्रोप्रिएट एन्सर हुन्छ है। The term isomerism was given by, isomerism term दिने साइन्टिस्टको नाम के हो? बर्जिलस हो। अनि यहाँनिर हेर, यो क्वेसन पनि धेरैले बिगार्ने क्वेसन हो। अब यहाँनिर सिएन ग्रुप छ, यो पनि सिएन ग्रुप छ है। यसलाई त खासमा कार्बन कन्टेनिङ जुनसुकै अर्ग्यानिक कम्पाउन्डहरू फङ्सनल ग्रुपहरू हुन्छ तिनीहरूलाई त चेनमा इन्क्लुड गर्नुपर्छ। त यसलाई चेनमा इन्क्लुड गर्छ भने यो त लामो चेन बन्छ, 1 2 3 4वटा। तर यहाँनिर गर्छ भने लङ चेनमा सिलेक्ट गर्दाखेरि 3वटा मात्रै भयो। त यी दुईवटा इक्जाम्पलहरू एकअर्कासँग केमा के कुन कस्तो टाइपको आइसोमेरिजम हो? चेन के पोजिसन, यसलाई के भन्नुपर्छ? यसलाई चेन आइसोमेरिजम भन्नुपर्छ है। पोजिसन आइसोमेरिजम हुँदैन, यो बिगार्छ है धेरैले। अब isopropyl alcohol and normal propyl alcohol भनेपछि आइसोप्रोपाइल अल्कोहल र नर्मल प्रोपाइल अल्कोहल are यिनीहरू कस्तो हुन् हाम्रो पोजिसन आइसोमेरिजम। प्रोपाइल भनेपछि 1 2 3 मिथिल प्रोप, यो यहाँनिर ओएच ग्रुप छ भने नर्मल भइहाल्यो। अब यही कार्बनमा यहाँनिर ओएच ग्रुप छ भने यसलाई के भन्छ हामी? आइसोप्रोपाइल ग्रुप गर्छौँ। सो एन्सर यसको के हुन्छ भने पोजिसन आइसोमेरिजम है। ओएच को पोजिसन यहाँ चेन्ज छ नि, यहाँ 1 नम्बरमा छ ओएच, यहाँनिर 2 नम्बरमा छ अल्कोहल ग्रुप। अब अर्को क्वेसन हेरौँ त। अर्को क्वेसन यहाँ छ total number of isomers possible for the formula. यहाँनिर C4H10 यो सबै अल्केन हुन्। अल्केनको लागि नम्बर अफ पोसिबल आइसोमेरिजमको लागि you can remember the formula. यहाँनिर एउटा फर्मुला तिमीहरू के याद राख्न सक्छौ? 2 को power n minus 4 plus 1 भनेर याद राख्न सक्छौ। 2 को power n minus 4 plus 1 भनेर याद राख्न सक्छौ है। अब त्यसपछि अब यहाँनिर अब पुट गर, 2 को पावर n minus 4 फर्स्टमा पुट गर्छौ भने n भनेको नम्बर अफ कार्बन हो, 2 भनेको 4 minus 4, 4 minus 4 plus 1 भनेपछि कति भइहाल्यो यहाँनिर त 2 को पावर 0 प्लस 1, 2 को पावर 0 भनेको 1, 1 प्लस 1 भनेपछि कति भयो? 2। यहाँनिर नम्बर अफ पोसिबल आइसोमर कतिवटा हुन्छ? दुईवटा हुन्छ, ठिक छ। यही ट्रिकबाट तिमीले यही फर्मुलाबाट, यति ट्रिकबाट अथवा यो फर्मुलाबाट you can find the number of possible isomer. Number of different स्ट्रक्चरहरू हुन्छ नि अल्केनको, त्यो पत्ता लगाउन सक्छौ। अब यहाँबाट तिमीले चाहिँ एउटा आएर यो हाम्रो यसको एन्सर एउटा यसलाई पत्ता लगाउँछौ भने 3 आउँछ, ठिक। अब अर्कोको लागि पत्ता लगाउँछौ भने यसको लागि के आउँछ हाम्रो 5 आउँछ। यसको लागि पत्ता लगाउँछौ भने हाम्रो एन्सर के आउँछ? 9 आउँछ, ठिक। अब यहाँ हेर, the least number of carbon atom in alkane so the structural isomerism. कमसे कम कतिवटा कार्बन हुनु पर्यो सो that अल्केनले पनि स्ट्रक्चरल आइसोमेरिजम सो गर्न सक्छ त? मिनिमम कतिवटा हुनु पर्यो? 4वटा कार्बन हुनु पर्यो है। जस्तै यो चेन छ भने यहाँ 3वटा 4वटा छ, स्ट्रक्चरली चेन्ज गर्नु छ भने 3वटा छ भने यहाँनिर एउटा कार्बन राखेर यसरी बनाउनु मिल्यो। सो कमसेकम कतिवटा कार्बन हुनु पर्यो? 4वटा हुनु पर्यो। त आइसोमर अफ अल्कोहल, अल्कोहलको लागि सिधा सिधा के हुन्छ हाम्रो आइसोमर? इथर हुन्छ, रिमेम्बर गर, ठिक छ। त्यसपछि तिमीहरूले यहाँनिर भएको अल्डिहाइडको लागि के होला? किटोनको अल्डिहाइडको के हुन्छ भन त? अल्डिहाइडको के हुन्छ हाम्रो? अल्डिहाइडको आइसोमेरिजम के हुन्छ? किटोन हुन्छ। अल्डिहाइड यही छ किटोन। अनि इस्टर भनिरहेको छ भने इस्टरको लागि के भयो होला हाम्रो? कार्बोजाइलिक एसिड हुन्छ। कार्बोजाइलिक एसिडको आइसोमर के हुन्छ हाम्रो? इस्टर, इस्टरको कार्बोजाइलिक एसिड भइहाल्यो, अर्को आइसोमर भइहाल्यो, ठिक छ। तिमीहरू त्यस्तै गरेर तिमीहरू याद राख्न सक्छौ। साइनाइड आइसोसाइनाइड हुन्छ। एमाइन्सहरू आफैमा प्राइमरी सेकेन्डरी टर्सरी एमाइन्सहरू फङ्सनल आइसोमरहरू भइहाल्यो। ल अब हेर, प्राइमरी सेकेन्डरी टर्सरी एमाइन्सहरू यिनीहरू के हो? फङ्सनल आइसोमर भइहाल्यो। यसको एन्सर के हुन्छ हाम्रो? सिधा सिधा 8 को एन्सर के हुन्छ? फङ्सनल आइसोमर हुन्छ है। अब अर्को क्वेसन हेरौँ त। यहाँ के भनेको छ? The total number of structural isomer possible for the formula. यहाँनिर कतिवटा स्ट्रक्चरल आइसोमरहरू पोसिबल हुन्छ यसको लागि है। अब यसको लागि मैले एउटा फोटो पनि राखिदिन्छु है, जसमा चाहिँ यही पोसिबल क्वेसन्सहरूमध्ये एउटा क्वेसन इक्जाममा 100% आउने हुन्छ। आइसोमेरिजमबाट यस्तो टाइप क्वेसन धेरै पटक सोधिरहेको हुन्छ, त्यही पनि मैले यहाँनिर लेखिदिइरहेको छु total number of structure isomer possible for the formula. यहाँनिर हेर त C4H10Oबाट यो त अल्कोहलको फर्मुला है, अल्कोहलको लागि कसरी थाहा हुन्छ अल्कोहलको लागि हो भनेर थाहा, यो हेर त, जस्तै यो त अल्कोहलको लागि सिधा सिधा, जस्तै हेर यो अल्कोहल एन्ड इथर छ भने जेनरल आइयुपिएसी यसको चाहिँ फर्मुला, जेनरल फर्मुला के हुन्छ CnH2n plus 2O, ठिक छ। त्यस्तै अल्डिहाइड किटोन छ भने, अल्डिहाइड एन्ड किटोन छ भने यसको लागि जेनरल फर्मुला हुन्छ CnH2nO, ठिक छ। त्यसपछि यो प्राइमरी, सेकेन्डरी र टर्सरी एमाइन छ भने जेनरल फर्मुला के हुन्छ हाम्रो भन त CnH2n plus 3N, ठिक छ। त्यसपछि carboxylic acid and ester छ भने यिनीहरू सबै एकअर्काको आइसोमरहरू हो है, सी फङ्सनल आइसोमर भन्छ, 2N र O2 हुन्छ, ठिक छ। साइनाइड छ भने साइनाइड एन्ड आइसोसाइनाइड, आइसोसाइनाइड छ भने हेर त यिनीहरूको फर्मुला के होला CnH2n plus 1 into CN group हुन्छ, एउटामा एनसी एउटामा CN हुन्छ। अर्को छ nitro and nitrite, nitro and nitrite, ठिक छ। यसको लागि फर्मुला CnH2n plus 1 NO2, ठिक छ। अब यो याद राख्नु पर्यो है, you can remember this. अब मैले यहाँनिर भएको सबैको लागि मैले फटाफट लेखिदिइरहेको छु टोटल स्ट्रक्चर आइसोमर, ठिक छ। यहाँ हेर है, तिमीले यसलाई याद पनि गर्न सक्छौ। जस्तै हेर, अब अल्केनहरूको लागि तिमीले पत्ता लगाउन सक्छौ होइन, स्ट्रक्चर आइसोमरको लागि होइन, त्यही पनि मैले यसको लागि लेखिदिइरहेको छु। अब हेर, यो C4H10O जुन छ नि माथिनिर तिमीहरू देखिरहेको यो C4H10 जुन O छ है, यहाँ हेर त यो C4H10O को लागि मैले यहाँ लेखिदिइरहेको छु। यो C4H10O भनेपछि यसको टोटल आइसोमेर 7वटा बन्छ, 4वटा छ है कार्बन, 7वटा बन्छ, जसमध्ये यहाँनिर 4वटा अल्कोहलको बन्छ, ठिक छ, र 3वटा कसको बन्छ हाम्रो इथरको बन्छ, 3वटा इथरको बन्छ। ओ भनेपछि इथर हो है, हामीले थाहा होला इथर CH3O यस्तो हुन्छ नि, ओ ग्रुप है इथर। त्यसपछि अर्को हेर त, यहाँनिर सेकेन्ड अप्सनमा छ C3H8O भनेको छ है। C3H8O मा हेर्दाखेरि यो पनि अल्कोहलको हो, यसमा टोटल आइसोमर 3वटा बन्छ, जसमध्ये 2वटा अल्कोहलको लागि हुन्छ भने एउटा के हुन्छ हाम्रो इथरको लागि हुन्छ, ठिक छ। त्यही वेमा हेर्छौँ भने यहाँनिर अब अर्को अप्सन नम्बर सीमा हेर्छौँ भने यहाँनिर सीमा दिइरहेको छ कति, C4H8O दिइरहेको छ, C4H8O भनेपछि यहाँनिर यो अल्डिहाइड किटोनको हो, यहाँनिर पनि 3वटा बन्छ, 2वटा अल्डिहाइडको, ठिक छ, 2वटा अल्डिहाइड हुन्छ भने कतिवटा किटोन हुन्छ भने 1 के हुन्छ किटोन हुन्छ, ठिक छ। अब C4H8O भइसकेपछि अब अर्को छ C5H10O, C5H10O, ठिक छ। C5H10O लाई हेर्छु भने यहाँनिर पनि 7वटा बन्छ, 7वटा मध्ये 4वटा अल्डिहाइड हुन्छ भने 3वटा के हुन्छ हाम्रो किटोन ग्रुप हुन्छ, ठिक। C5H10 पछि C3H6O2 हो, C3H6O2, ठिक। जस्ट रिमेम्बर यो याद गर है, यो केही छैन, याद गरेपछि सक्यो कुरो, निकाल्नु पर्छ सबैको लागि, त्यही त नामै लिनु पर्दैन। अब निकालेर पनि हेर्न सक्छौ, याद गर्दा झन् सजिलो। र 1 एसिड, यही यिनीहरू क्वेसन मध्ये एउटा क्वेसन आउँछ है, एउटा यसमा टोटल 4वटा हुन्छ, 4वटा मध्ये एउटा एसिडको लागि र अनि 2वटा के हुन्छ हाम्रो यहाँनिर, मैले C3H6O2 भने है, यहाँनिर 3वटा भयो, सरी 3वटा, अनि 1 एसिडको लागि या 2वटा इस्टरको लागि, एसिड एन्ड इस्टर अब फङ्सनल आइसोमर हुन्छ नि त। C3H E number भयो, ABCDE।
एफमा छ हेर त, एफमा रहेछ तिम्रो C4H11N दिइरहेछ, C4H11N हो। C4H11N मा तिम्रो आठवटा बन्छ, आठवटा मध्ये चारवटा त प्राइमरी आइसोमर, तिन सरी प्राइमरी एमाइन हुन्छ है, तिनवटा तिम्रो सेकेन्डरी एमाइन हुन्छ, तिनवटा सेकेन्डरी एमाइन, ठिक छ। अनि यसको मतलब एउटा के होला, एउटा के हुन्छ हाम्रो टर्सियरी एमाइन हुन्छ, एउटा के हुन्छ टर्सरी एमाइन हुन्छ, एउटा टर्सरी एमाइन हुन्छ, यो याद राख है। अनि लास्टमा यहाँनिर हेर्छु भने हेर त, यो लास्टमा हाम्रो यो लास्टमा यहाँनिर के छ C3H9N दिइरहेछ। यहाँनिर टोटल कतिवटा बन्छ, चारवटा बन्छ। यी चारवटा मध्ये दुईवटा हाम्रो के हुन्छ प्राइमरी एमाइन, दुईवटा हुन्छ हाम्रो के प्राइमरी एमाइन हुन्छ है, प्राइमरी एमाइन हुन्छ, RNH2 टाइपको भइहाल्यो प्राइमरी एमाइन, ठिक छ। त्यसपछि एउटा के हुन्छ हाम्रो सेकेन्डरी एमाइन, एउटा सेकेन्डरी एमाइन हुन्छ भने अनि एउटा के हुन्छ हाम्रो, एउटा के हुन्छ तिम्रो टर्सरी एमाइन हुन्छ, टर्सरी एमाइन हुन्छ। यी सबै याद राख। अब अरू क्वेसन हेर, जस्ट यति याद राख सकिहाल्छ। मैले एउटा पुरै चार्ट पनि पठाइदिन्छु, अनि यो चार्टबाट पनि सबै आइसोमर कतिवटा यो हुन्छ भनेर थाहा हुन्छ है। अब हेर, total number of alcohol isomer possible for the formula C5H11OH को लागि, C5H11OH को लागि यो अप्सनमा यिनीहरूमध्ये कुनै पनि यहाँ छ है, छ कुनै C5H11OH दिइरहेछ भन्नाले C5H12O भनेर अप्सनमा त छैन नि, कुनै पनि छैन है। अब यसको लागि हेर्छु भने हेर है, यसमा पनि सोधिरहेछ हामीलाई कस्तो, अनि प्राइमरी इन नेचर, यसमा पनि सोधिरहेछ प्राइमरी इन नेचर भनेको प्राइमरी अल्कोहल है। यसलाई हेर्छु भने टोटल 14वटा आइसोमर बन्छ यहाँनिर C5H11OH बाट टोटल 14वटा आइसोमर बन्छ, जसमध्ये 14वटा मध्ये 8वटा त अल्कोहलको बन्छ, ठिक छ, र 6वटा के को बन्छ हाम्रो इथर ग्रुपको बन्छ, 6वटा इथर ग्रुपको बन्छ। त्यसमध्ये पनि 4वटा के हुन्छ प्राइमरी हुन्छ, दुईवटा सेकेन्डरी, एउटा टर्सियरी हुन्छ है, यो याद राख। प्राइमरी भनेको कतिवटा, चारवटा। टाउटोमेरिज्म is also called, टाउटोमेरिज्मलाई केटोइनल आइसोमेरिज्म, प्रोटोट्रोपिज्म, डेस्मोट्रोपिज्म यी सबै भन्छ, यी सबै टाउटोमेरिज्मलाई नै भन्छ। अब अर्को क्वेसन छ HCN and HNCR, HCN र HNCR यिनीहरू हाइड्रोजनको जस्ट यताबाट उता रिप्लेसमेन्ट जस्तो भयो, यो यसलाई टाउटोमेरिज्म नै भन्छ। Tautomerism is shown by, tautomerism जहाँनिर फ्री हाइड्रोजन देखिरहेको छ त्यहाँ, यहाँ हाइड्रोजन छैन फ्री, यहाँ पनि छैन, यहाँ पनि छैन फ्री हाइड्रोजन, यहाँनिर डाइरेक्ट देखिरहेको छु, यहाँनिर छ NO2 ग्रुपसँग डाइरेक्ट एट्याच कार्बनमा भएको हाइड्रोजनलाई एक्टिभ हाइड्रोजन जस्तो पनि भन्छ है। अब अर्को हेर त यहाँनिर यी दुईवटा कुराहरू एकअर्कासँग के हो, यिनीहरू के हुन् मेटामर हुन् है। एउटा साइडमा CH3 group छ, अर्को साइडमा C3H7 छ, सेम मोलिकुलर फर्मुला छ, तर यहाँनिर इथर ग्रुप, यहाँ पनि इसरी इथाइल इथाइल ग्रुप छ, यिनीहरू एकअर्कासँग कस्तो ग्रुप हो मेटामर भन्छ, यिनीहरूलाई कस्तो ग्रुप भन्छ मेटामर भन्छ, ठिक छ। Which of the following show the metamerism, यिनीहरू सो गर्दैन, यसको एन्सर त थायो इथर हुन्छ। थायो इथर भनेपछि यस्तो क्या ROR हुन्छ नि त है, यहाँनिर यिनीहरू चेन्ज भयो भने एकअर्कासँग मेटामर ग्रुप सो गर्न सक्छ, because यो साइड लेफ्ट साइड र राइट साइडको हाम्रो अल्काइल ग्रुपहरू चेन्ज भयो भने यिनीहरू मेटामर सो गर्न सक्छ, ठिक छ। यतिसम्म बुझिन्छ होला। अब अर्को क्वेसनतिर लागौँ है। यहाँनिर हेर फर्स्ट क्वेसनमा के भनिरहेछ है, यहाँनिर यो फर्स्ट क्वेसनमा यहाँनिर के भनेको छ है, के छ यो फर्स्ट क्वेसनमा के भनेको छ, geometrical isomerism is shown by, geometrical isomerism कसले सो गर्छ, अल्किनले, अल्काइनले, अल्काइन के होला यसको एन्सर? र ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्ने भनेको के हो हाम्रो अल्किन हो। अल्किनले के सो गर्छ ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ है। अल्किनले कुन आइसोमेरिज्म सो गर्छ हाम्रो ज्योमेट्रिकल आइसोमेरिज्म। अब यहाँनिर भन, अब यिनीहरूमध्ये कुनले चाहिँ ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्दैन गर्छ भनेको छ, यो ग्रुपले त गरेन है। कार्बन र कार्बन डबल बोन्डमा यहाँनिर भएको ग्रुपहरू के हुनु पर्यो, जस्तै डिफ्रेन्ट हुनु पर्यो क्या। यो एच छ मानौ, यो एक्स भइहाल्यो, ठिक छ, अथवा यो एक्स र एच यसरी भए पनि हुन्छ, अथवा यो एक्स र वाइ भए पनि भयो। यस्तो डिफ्रेन्ट टाइपको ग्रुपहरू छ भने यिनीहरूले फङ्सनल आइसोमेरिज्म सो गर्छ, के अरे ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ। जस्तै एउटै इनमा हाइड्रोजन हाइड्रोजन हुनु भएन क्या, दुवै सेम ग्रुप एउटै साइडमा हुनु भएन। यस्तो टाइपको ग्रुपहरू छ भने ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्दैन, यसले सो गर्छ, ठिक छ। अप्सन सीमा पनि यसले पनि सो गर्छ। यहाँनिर कार्बन क्लोरिन छ अनि यहाँ CH2 group छ, यसले सो गरेन। यो ग्रुपमा हेर्छौँ भने एउटा हाइड्रोजन छ, बाँकीमा यति ग्रुप छ, यहाँ हाइड्रोजन छ, सो गरेन। आइसोब्युटिन हेर, आइसोब्युटिन भनेपछि कस्तो ग्रुप भइहाल्यो, आइसोब्युटिन भनेपछि यो यो आइसो कार्बनमा यहाँनिर हुन्छ CH3 group, यो CH3 group छ, ठिक, अनि यो डबल बोन्ड CH2 छ, त यस्तो ग्रुप छ। आइसो यसले पनि सो गरेन, आइसोब्युटिनले पनि सो गरेन। अब क्रोटोनल्डिहाइड र यो दुईवटा है, क्रोटोनल्डिहाइडलाई हेर्छौँ भने त क्रोटोनल्डिहाइड भनेपछि यो CH3 group then CHO double bond CH CHO, ठिक छ, यो क्रोटोनल्डिहाइड छ, यसले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ। सिनामल्डिहाइड क्रोटोनल्डिहाइड दुवैले सो गर्छ। यसलाई हेर्छ सिनामल्डिहाइड भनेपछि C6H5 है, CH double bond CH CHO छ भने यिनीहरूले चाहिँ के गर्छ, हाम्रो ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ है। सिस र ट्रान्सको फर्ममा बनाउन मिल्छ यहाँनिर। अब सिस टु ब्युटिन र ट्रान्स टु ब्युटिन भनिरहेछ त सिधा सिधा सिस र ट्रान्स भनेपछि त सिधा सिधा के हो, यो ज्योमेट्रिकल आइसोमेरिजम हो। The lowest alkene which show the geometrical isomerism, कमसेकम कतिवटा कार्बन कन्टेनिङ अल्किन हुनु पर्यो सो that त्यसले के गर्न सक्छ, हाम्रो ज्योमेट्रिकल आइसोमेरिजम सो गर्न सक्छ। तर that should be alkene only, that does not contain another group क्या, यो अल्किन मात्रै छ भने यिनीहरूलाई हेर्छौँ भने यो के छ हाम्रो यहाँनिर the lowest alkene which shows geometrical isomerism भनेको टु ब्युटिन भइहाल्यो, टु ब्युटिनले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ। त्यसपछि maleic acid and fumaric acid, maleic र फ्युमेरिक यिनीहरू आफैमा के हो, ज्योमेट्रिकल आइसोमेरिजम हो। ग्लुकोज फ्रुक्टोज, ग्लुकोज र फ्रुक्टोज के हुन्छ हाम्रो फङ्सनल ग्रुप हुन्छ यिनीहरू है, ग्लुकोज र सरी फङ्सनल ग्रुप यिनीहरूको चेन्ज हुन्छ, एउटा अल्डिहाइड एउटा किटोन, सो यो फङ्सनल आइसोमेरिजमतिर जान्छ है ग्लुकोज र के फ्रुक्टोजहरू। त्यसपछि काइरल मोलिक्युल, काइरल मोलिकुल्स भनेपछि कस्तो भइहाल्यो, not superimposable on their mirror image, यही छ काइरल मोलिकुल। सबैको चारवटैतिर भएको जति पनि ग्रुपहरू हुन्छ सबै के हुनु पर्यो, डिफ्रेन्ट हुनु पर्यो। एज फर इक्जाम्पल यहाँनिर यो अप्सन डी जुन छ हेर त, यहाँनिर यहाँ ब्रोमिन छ, आयोडिन छ होइन, यहाँनिर क्लोरिन छ, एच छ, र कार्बनमा चारवटा ग्रुपहरू फरक फरक छ, जस्तै हाइड्रोजन भइहाल्यो, ब्रोमिन छ, क्लोरिन छ, आयोडिन छ। यस्तो कार्बनलाई के भन्छ हामी काइरल कार्बन भन्छौँ। सो एन्सर यसको के होला हाम्रो डी होला है। यो यसको सुरुको ए र लास्टको के हुन्छ डी हुन्छ। अब अर्को हेरौँ है, अर्को क्वेसनमा यहाँ के भनेको छ हेर त, the total number of है, यहाँनिर के भनेको छ, the total number of carbon in glucose and fructose are respectively. Glucose र फ्रुक्टोजमा काइरल कार्बन कतिवटा हुन्छ भनेपछि एउटा ग्लुकोजमा चारवटा हुन्छ भने अनि फ्रुक्टोजमा कतिवटा हुन्छ हाम्रो तीनवटा हुन्छ। ग्लुकोज र फ्रुक्टोजमा चाहिँ काइरल कार्बनहरूको सङ्ख्या ग्लुकोजमा चारवटा र अनि फ्रुक्टोजमा कतिवटा हुन्छ हाम्रो तीनवटा हुन्छ है। त्यसपछि के भनेको छ, अप्टिकल एक्टिभिटिज मेजर भयो। अप्टिकल एक्टिभिटीहरूलाई मेजर गर्नको लागि कुन डिभाइस युज गर्छ सोधेको छ। अप्टिकल एक्टिभिटिजहरूलाई मेजर गर्नको लागि हामीसँग कुन डिभाइस हुन्छ भनेको छ। यो पोलारिमिटरले मेजर गर्छ, ठिक छ। म्यालिक एसिड हो, अब यहाँ मात्रै म्यालिक एसिड छ है, म्यालिक एसिड फ्युमेरिक एसिड छैन नि, सिधै सिधै के देखिरहेको छ तिमीले म्यालिक एसिड। म्यालिक एसिड सो गर्छ कस्तो आइसोमेरिजम, यसले अप्टिकल आइसोमेरिजम सो गर्छ। कस्तो आइसोमेरिजम सो गर्छ यसले, अप्टिकल आइसोमेरिजम सो गर्छ। काइरल कार्बन कन्टेनिङ छ भने अप्टिकल आइसोमेरिजम सो गर्ने भइहाल्यो। अब 11 नम्बरमा हेरौँ, mesotartaric acid is optically inactive due to, यो के कारणले हुन्छ, इन्टर्नल कम्पेन्सेसन कारणले के हुन्छ हाम्रो यो चाहिँ के जस्तो काम गर्छ, अप्टिकली इनएक्टिभ हुन्छ। अप्टिकली इनएक्टिभ ड्यु टु के कारणले, इन्टर्नल कम्पेन्सेसन कारणले। अल्किन are isomeric with, अल्किनहरू आइसोमेरिक कोसँग हुन्छ, अल्किनहरू आइसोमेरिक कोसँग हुन्छ हाम्रो यहाँनिर हेर त अब साइक्लो अल्केनसँग कार्बनको सङ्ख्या मिलाउँछौँ भने यिनीहरू एकअर्कासँग के हुन्छ, आइसोमेरिकमा जान्छ, हाइड्रोजनको सङ्ख्या कम भइहाल्यो साइक्लो अल्केन हुने बित्तिकै। Which shows the chirality, chirality कसले सो गर्छ, 2 methyl hexane, 3 methyl hexane, N hexane, none दिइरहेको छ यहाँनिर। एकचोटि 3 मिथाइल हेक्जेनलाई हेरौँ त, यो हेक्जेन भनेपछि 1 2 3 4 5 6, अनि थर्ड नम्बर कार्बनमा कुन ग्रुप हुनु पर्यो, मिथाइल ग्रुप हुनु पर्यो, ठिक छ। अब यहाँ हेर यो कार्बनमा एउटा दुईवटा कार्बन यो अल्काइल ग्रुप भइहाल्यो, यहाँनिर प्रोपाइल ग्रुप छ, यहाँनिर एउटा हाइड्रोजन छ, यो कार्बन भनेको कस्तो कार्बन हो, काइरल कार्बन हो, 3 मिथाइल हेक्जेन भइहाल्यो। The number of cyclic isomer number, the total number of cyclic isomers structural only possible for the formula C5H10 को लागि। यहाँनिर टोटल नम्बर कतिवटा साइक्लिक आइसोमर पोसिबल छ है, त्यो ठ्याक्कै कतिवटा पोसिबल हुन्छ यसको लागि, साइक्लिक आइसोमरहरू 5वटा पोसिबल हुन्छ है।
सो 14को एन्सर के भयो? बी भइहाल्यो। त्यसपछि लास्ट क्वेसन हाम्रो के रहेछ हेर त, the type of isomerism observed in urea। युरियामा के हुन्छ? रिएरेन्जमेन्ट रियाक्सन हुन्छ, हामीले पढेको थियौँ पहिला है। यहाँनिर हाइड्रोजनको के हुन्छ? रिएरेन्जमेन्ट हुन्छ अनि टाउटोमेरिजम हुन्छ यहाँनिर है, एमाइड ग्रुप बन्छ अनि so this is known as के? टाउटोमेरिजम, ठिक छ। यो हाम्रो यति थियो है। अब मैले तिमीहरूलाई एउटा अझै कुरा पनि यहाँनिर सेयर गरिदिन्छु, यो आइसोमेरिजममा काम लाग्ने कुरा हो, एकदमै त्यहीँबाट सोधिरहेको हुन्छ, त्यही भएर एउटा एकैछिन म सेयर गरेँ। यो भइहाल्यो हाम्रो आइसोमेरिजम क्लास। ओके, यहाँनिर छ है, मैले यसलाई यहाँबाट यहाँनिर राख्छु म। यो भयो। एकचोटि यो हेरौँ है, मैले एउटा कुरा तिमीहरूलाई सेयर गर्नुपर्ने यो रहेछ, ल हेरौँ त। है, यो एकचोटि हेर है सबैजना ल। भयो यो सेयर। अब यहाँ हेरौँ है, यो तिमीहरूले सबैजनाले एकचोटि यो पनि हेर्नु पर्यो, यो टाइपको है। यहाँनिर हेर त, जस यहाँनिर छ नि अल्केनहरूमा टोटल नम्बर आइसोमर कतिवटा हुन्छ, यो मोनो अल्डिहाइडको लागि, अल्कोहल इथरहरूको लागि, सबैको लागि यहाँ लेखेको छ है। एरोमेटिक, इभन एरोमेटिक कम्पाउन्डहरूको लागि पनि छ। अनि यिनीहरूमध्ये एउटा क्वेसन आउँछ है, प्रायः जो सोधिरहेको हुन्छ, सबै रट्नु पर्दैन। अल्केनको लागि फर्मुला हुन्छ, अल्कोहलहरूको सबै ग्रुपको लागि पनि रट्नु पर्दैन। यो अलिकता यो 4 र 5वटा ग्रुप हुन्छ, कार्बन 4वटा कन्टेन्ट गरेको प्रायः जसो हुन्छ, त्यसको लागि मात्र एकचोटि हेर्नु र यति रहेछ है। सो हामी आइसोमेरिजम क्लास यतिमै एन्ड गर्छौँ है।